हाइड्रो त्यो के पावर अरे?
Hydro power.
Hydro पावरमा चाहिँ भूत प्रेत थियो कि के हो?
खोइ अब त्यस्तो चाहिँ केही भन्नु भएन। अनि उहाँहरूले नि अब त्यस्तै भूतहरू लागेको हो कि भनेर चाहिँ त्यहाँ झाँक्री साँग्री यताउति लाएर मन्साउनु भएको भन्ने कुरो चाहिँ गर्नुभएको थियो।
दर्शक पाँचथर।
पाँचथरको हिलियाङ गाउँपालिका काबेली हाइड्रो पावर।
ल, त्यहाँदेखि कुन समय चाहिँ फुत्त निस्केर गएछ तपाईँको बुवा?
अब रातिमा 8 बजीसम्म, कोहीले भन्नुहुन्छ 8 बजीसम्म यहीँ हुनुहुन्थ्यो हामीसँगै।
बिहानको कि रातिको?
रातिको 8 बजे चाहिँ हामीले समाएर सुताएको थियौँ भन्नुहुन्छ। अब बाबाले चाहिँ पहिलादेखि हिँड्नुहुन्थ्यो, अब धेरै टाढा होइन, झापा इलाम भनेको धेरै टाढा पनि होइन भन्नुभयो। अनि हामीले पनि अब नजानु चाहिँ भनेको थियो। अनि साथीहरूसँग अब जाने दशैमा आउँछु भन्नुभयो।
दशैमा आउछु, खर्च लिएर आउँछु भनेर हिडेका बुबा मकवानपुरबाट पाँचथरको कावेली हाइड्रोपावरमा काम गर्न भनी हिँडेका थिए। तर यतिखेर 10 गतेदेखि बेपत्ता भएका बुबा खोज्दै खोज्दै आमा छोरी सुनसरीको धरानमा आइपुगेका छन्। दर्शक, कसैले सुनसरीको धरानमा छ भन्ने खबर पाइसके पछाडि यतिखेर आमा छोरी सुनसरीको धरानमा खोजी गरिरहेका छन्। पाँचथरको कावेलीबाट हराएका बुबा कहाँ गए त हामी सोध्दैछौँ।
अहिले हामी प्रत्यक्ष उहाँसित कुरा गर्छौँ, यो घटना कसरी घट्न पुग्यो। एकदम दुखित छ उहाँहरू। यो भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी,
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 9813870496।
नमस्ते।
अलिक दर बोल्न। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम सुशीला लोप्चन।
ए, के भएको थियो खास तपाईँहरू?
खास भनौँ भने अब काम गर्न के अरे 4 गते निस्किनु भएको थियो। काम गर्न चाहिँ यस्तो रङ पेन्टिङहरू गर्नुहुन्थ्यो। अनि इलाम भनेर जानुभएको थियो, उता हटिया पहाडतिर पुग्नु भएको रहेछ। 6 गते बिहान मैले फोन गर्दाखेरि चाहिँ कस्तो दुर्गम क्षेत्रतिर आइपुग्यो म त काममा भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ राम्रै कुरा गर्नुहुन्थ्यो। अनि 9 गते बिहान चाहिँ अलिकति मानसिक रूप ऊ भएको जस्तो कुरा गर्नुभयो। अनि त्यहाँबाट चाहिँ 10 गते बिहान फोन गर्दा चाहिँ राति नै गायब भयो भनेर चाहिँ खबर पायो त्यहाँबाट।
कहाँ पाँचथरबाट?
हजुर,
अनि तपाईँको श्रीमानको नाम के हो?
मानबहादुर लोप्चन।
मानबहादुर लोप्चन। ल बहिनी नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ सुनिता लोप्चन।
अब हजुर, लोप्चन भनेको मगर हो के हो?
म चाहिँ होइन तामाङ हो।
तामाङ हो?
हजुर।
भन्नुहोस् त।
अनि म चाहिँ हराउनेको जुन हराउनु भएको छ उहाँको छोरी हो, जेठी छोरी।
छोरी, जेठी छोरी।
हजुर हजुर।
अब यो घटना त कसरी घट्यो त? लो त्यति टाढादेखि मकवानपुरदेखि चाहिँ पाँचथरमा हाइड्रोलिक होइन हाइड्रो पावरमा काम गर्न आएको व्यक्ति के भन्यो त त्यहाँ माथि पुग्दाखेरि हाइड्रो पावरमा?
हाइड्रो पावर। हजुर। हाइड्रो पावरमा चाहिँ उहाँको साथीहरूले चाहिँ के भन्नुभयो भने 2-3 दिन अगाडिदेखि नै अरू दिमागले काम नगरेको जस्तो बोलिरहनु भएको छ, अनि मेरो परिवार खोला पारी आएर बोलाइराखेको छ भनिरहनु भएको थियो अरे। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ त्यस्तो भन्नुहुने रे, अनि कहिलेकाहीँ चाहिँ म ठिक भइसक्यो भन्नुहुने रे, अनि काम गर्नुहुन्थ्यो अरे। अनि त्यसपछि चाहिँ पछि चाहिँ अनि धेरै नै त्यस्तो भएपछि चाहिँ अब घर पठाउने भन्ने कुरो भएछ ठेकदारको, उहाँको उहाँ साथीहरूसँग त्यस्तो कुरा भएछ। तर बाबालाई चाहिँ भन्नुभएको थिएन रहेछ।
बाबाको नाम?
बाबाको नाम मानबहादुर लोप्चन। अनि त्यसपछि बाबालाई चाहिँ भन्नुभएको छैन रहेछ। अनि त्यसपछि रातिमा चाहिँ अनि सुत्नु भएको थियो अरे। त्यो दिन चाहिँ राम्रै भएको थियो अरे बेलुका चाहिँ, अनि अब चाहिँ राम्रै भयो भन्नुभएको थियो अरे। अनि बेलुका खानासाना खाएर अनि सुत्न खोज्नु भएको थियो अरे। त्यो बेलामा चाहिँ मेरो फलानु मान्छे उता बसेर रुइरहेछ भन्नुभयो अरे। त्यस्तो त्यस्तो कुरा गरिरहनु भएको थियो अरे। अनि त्यसपछि पछि चाहिँ अनि अब आज चाहिँ जसरी भए नि सुताउँछु भनेर साथीहरूले चाहिँ सुताउनु भएको थियो अरे। अनि सुताउनु भएको थियो। अनि त्यो बेलामा चाहिँ अनि उहाँहरूले चाहिँ अब त्यो थकान भएर होला होइन, दिनभरि काम गर्नुभएको उयोले गर्दा अनि निदाउनु भएको थियो अरे। उहाँहरू चाहिँ निदाउनु भएपछि चाहिँ अनि कहाँ जानुभयो त्यो थाहा भएन, बिहान उठ्दाखेरि ओछ्यानमा थिएन भन्नुहुन्छ।
अचम्मको घटना जहाँ सुन्दै आङश्रिङ्ग हुने, जहाँ चाहिँ सोच्नै नसक्ने घटना पो घटेछ। र त्यति मात्रै होइन त, उहाँको चाहिँ श्रीमान त्यस्तो गायब एकाएक भयो भने तपाईँको बुवा र अर्कोजनाको भेना सँगै एकै साथमा
हजुर, एकजनै हुनुहुन्छ उहाँ चाहिँ, एकैजना होइन, एकैजना हो कि साइनो चाहिँ हाम्रो।
होइन, एकैसाथमा तिनजना? ए साइनो चाहिँ त्यस्तो हो।
हजुर हजुर, त्यस्तो हो हाम्रो एकैजना मम्मी हो, मेरो मम्मी हो।
ए ए जस्तै तपाईँ उहाँको मम्मी हो? ए मम्मी चाहिँ हो।
हजुर,
ए त्यस्तो चाहिँ भयो। त्यहाँ के तपाईँको बुवा मात्रै त्यस्तो भएको थियो कि अरू पनि त्यस्तो भएको थियो?
बुवा मात्रै, अरू त त्यस्तो हुनुहुन्न।
ठ्याक्कै भन्नुहोस् त, तपाईँको बुवा कति वर्षको थियो?
47 वर्ष।
67 वर्ष। कति भएको थियो ती पाँच थरको हाइड्रोमा काम गरेको?
4 गते जानुभएको, 10 गते बेलुका हराउनु भएको।
अनि चाहिँ कति दिन काम गरेछ?
4 गते भनेपछि 10, 6 दिन।
6 दिन काम गर्यो।
हजुर। अनि एकजना जुन त्यहीँ काम गर्ने एकजना दाइले चाहिँ के भन्नुहुन्छ भने रातिमा 12 बजेतिर होला सायद भन्नुहुन्छ, 12 बजेतिर चाहिँ त्यहीँतिर हिँडिरहनु भएको थियो अरे। अनि त्यो दाइसँग नि बोल्नु भएको थियो अरे। अनि अब नयाँ मान्छे हो भनेर उहाँहरूले चाहिँ त्यति वास्ता गर्नु भएन रहेछ। अनि त्यसपछि चाहिँ कहाँ जानुभयो थाहा भएन भन्नुहुन्छ।
मतलब त्यो उहाँ सुत्ने आसपासमा त्यो हाइड्रो पावरको त तल खोला हुन्छ, कत्रो खोला थियो त्यहाँ?
हो, खोला त समुद्रै थियो।
कति नजिक थियो त्यहाँदेखि?
अब नजिक त अब यस्तोमा यतापट्टि काम गर्नुहुने रहेछ, अनि यहाँनिर बाटो रहेछ, अनि बाटोभन्दा यतापट्टि फेरि जाली लाउने काम छ रहेछ उहाँहरूको, जाली लाउँदै हुनुहुन्थ्यो अरू साथीहरू। अनि त्यहाँ जाली जुन जाली लगाएको ठाउँबाट अलिकति तल चाहिँ खोलै थियो।
लगभग तपाईँको बुवा त्यहाँदेखि त्यो फिल्डबाट उठेर चाहिँ कति पहिलामा त्यो
त्यो त फिल्डमा त अब खुट्टा अलिकति उयो भएपछि त खोलामै पुग्ने हो।
ल, अनि त्यो त निकै त्यता पनि शङ्का छ त, त्यो त त्यतातिर शङ्काजनक।
अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने काम गर्ने बेलामा त्यस्तो भएको होइन, रातिमा उठेर जानुभएको, अब थाहा भएन भन्नुहुन्छ।
त्यही त, राति हो भने त्यो पनि छ एउटा अप्सन, दिउँसो होइन यो कुरो होइन।
होइन।
राति हो भने त अन्धाधुन्दै मान्छेको दिमाग सड्क्यो भने त नि यता जान्छु भन्दा खोलातिर पस्यो भने त नि त्यसले त आभा आभा भनेर पाइँदैन, लिएर गइहाल्छ। त्यसैमा पो शङ्का भयो त। टाढो भएको खोला नदी त टाढो भएको भए चाहिँ त्यो असम्भवै हुन्थ्यो। नजिक हुनाले मान्छे यता जाँदाखेरि अचानक लिनु त हामी पनि त गइन्छ, ऊ मात्रै होइन, त्यो त अब उहाँ त मानसिक रोगी नै हुनुहुन्थ्यो होला हिसाबले होइन, तर हामी पनि अचानकले जान सकिन्छ क्या त्यस्तो ठाउँमा चाहिँ है।
पहिला चाहिँ त्यस्तो मानसिक रोगहरू चाहिँ केही थिएन बाबाको। यहाँ आउनु भएर नि त्यस्तै 4-5 दिन चाहिँ राम्रै काम गरिरहनु भएको थियो अरे, एक्कासी चाहिँ त्यस्तो भयो भन्नुहुन्थ्यो फोन गरेर त्यस्तो।
कि त अब न्यात बस होइन, अब त्यति धेरै त नसोचौँ, त्यहाँकोले कुटपिट गरेर चाहिँ अब तमरमा पनि बगाएको हुनसक्छ, बगाइसकेपछि त प्रमाण बिना त प्रहरीले पनि खोज्ने कुरा आएन होइन, एउटा केही न केही जाहेरी त लाउनु पर्यो।
हजुर, हामीले सबै गऱ्यो सर त्यहाँ है। अब त्यो के भयो त्यो दिन बेलुका चाहिँ के भयो त्यो थाहा भएन। अनि भोलिपल्ट जुन हामीलाई खबर भयो, अनि हामी चाहिँ खबर भएपछि अब 11 गते हामीलाई खबर भयो, 12 गते चाहिँ हामी वहाँबाट मकवानपुर जिल्लाबाट चाहिँ हामी हिँड्यौँ। अनि 13-14 गते स्थल त्यो घटनास्थलमा पुग्यो। त्यो हेऱ्यो पनि हामीले त्यहाँ चाहिँ खोइ खासै अब त्यो भेटेन, अब प्रहरीहरूले नि भेटाउनु भएन भन्ने कुरो भएको थियो। अब त्यस
अब त्यो कम्पनीमाथि जाहेरी दिनु पर्थ्यो होइन, त्यसपछि चाहिँ खोला खल्सी मात्रै प्रहरीले खोज्थ्यो कि तपाईँको हराएको मात्रै हो भने चाहिँ तपाईँको एकदम लुज, सबैभन्दा चाहिँ प्रहरीले नखोज्ने त्यो हो। तपाईँले चाहिँ कम्पनीमाथि चाहिँ जाहेरी दिनु पर्थ्यो।
कम्पनी भन्दा नि अब त्यो
हुन त कम्पनीले मारेको होइन, फ्यालेको होइन, के गरेको होइन, र पनि कम्पनीमाथि जाहेरी दिँदाखेरि अनुसन्धान त हुनुपर्छ नि त प्रहरीको, के कसो?
हामीले नि त्यही भनेको, अब सक्दो उयो चाहिँ गरिरहेको छु भन्नुभयो त्यहाँको डिएसपी एसपी साहबहरूले नि सबैजनाले। हामीले 2-3 दिन
त्यहाँ एसपी लेभलको बस्छ र?
एसपी भन्नुभयो नि त
डिएसपी होला, डिएसपी मात्रै बस्छ त्यहाँ।
त्यही भन्नुभएको थियो। अनि हामी त्यहाँ 2 दिन दुईचोटि चाहिँ हामी त्यहाँ घटनास्थल जानुभन्दा अगाडि त्यहीँ बाटोमै पर्दो रहेछ, त्यहाँ छिर्यौँ। अनि त्यसपछि फेरि त्यहाँ पुगेर फेरि त्यहीँ छिर्यौँ। अनि त्यसरी कल रेकर्डहरू जुन लास्ट हो त्यो उयो हुन्छ नि लोकेसन, त्योहरू ट्याग गर्ने भन्नुभयो। अनि हामीले नि गर्नु भन्यो। अनि नम्बर दिँदाखेरि चाहिँ त्यो नम्बर पहिलादेखि नै स्विच अफ भइरहेको थियो। अनि त्यसपछि त्यहाँको चाहिँ अब केही लोकेसन ट्र्याक हुन सकेन भन्नुहुन्छ।
अब शङ्का चाहिँ अब खोलाप्रति भयो, नजिक भएको हुनाले आकाश त्यस्तो नहोस् होइन, तर पनि त्यो खोला नजिक भएकोले चाहिँ एकदम शङ्कास्पद भयो। त्यो खोलाको आसपास कति टाढो, अब त्यो समुद्र जस्तै खोला छ भन्नुभयो तपाईँले,
हो, ठुलै छ खोला।
तमुर खोला ठुलै छ,
तपाईँ हामी त्यहाँ छिर्यौँ भने निस्किन सक्दैनौँ,
सकिँदैन।
जो कोही पौडी खेल्यो भने निस्किन सक्दैन होला नि, तमर जस्तो को सक्छ होइन?
खोइ अब हामी जाने बेलामा चाहिँ ठुलो बाढी परेर आइरहेको थियो, बाढी आइरहेको थियो, त्यो अब ठुलै देख्यो हामीले।
अब त्यहाँको छिमेकीले तपाईँलाई के भन्यो त, एउटा आश्वासन के दियो त? अब तपाईँ टाढो मकवानपुरदेखि पाँचथरको हाइड्रो पावरमा चाहिँ तपाईँको बुवा खोज्दै जानुभएको, तपाईँ त नौलो होइन, नौलो एउटा वातावरणमा जानुभयो होइन, त्यसको परिवेश त्यसको केही त बुझ्नुभएको थिएन, के आश्वासन दियो त त्यहाँको छिमेकीले?
हजुर। छिमेकीहरू त अब त्यहाँ तल चाहिँ कोही हुनुहुन्न थियो, त्यही बस काम गर्ने। अनि त्यो तल चाहिँ त्यो जुन कम्पनीको एउटा अफिस जस्तो रहेछ, उहाँहरूले चाहिँ के भन्नुभयो भने अब हामीले पनि कोसिस गरिरहेकै छ, अब त्यो हराएको दिनदेखि हामी पनि बसेको छैन, हामी पनि काम छोडिएर सबैजनालाई कोहीलाई चाहिँ उहाँ पाँचथरपट्टि, कोहीलाई उता ताप्लेजुङ डाँडापट्टि, अनि कोहीलाई चाहिँ प्रहरीसँग खोलामा खोज्न गएको छौँ, अहिलेसम्म केही पत्तो पाएको छैन भन्नुहुन्छ।
मम्मी तपाईँले अब तपाईँको मम्मी भन्यो दिदी अब होइन, तपाईँको श्रीमानको कस्तो कस्तो सपनाहरू देख्नुभएको थियो जब चाहिँ त्यस्तो समाचार पाइसकेपछि?
सपना त खासै त्यस्तो नराम्रो त छैन, छैन छैन।
सपना देख्नुभएको छैन? श्रीमानलाई भेटेको सपना देख्नुभएको छ?
भेटेको सपना नि त्यस्तो पहिला त्यो 11 गते दिनमा चाहिँ त्यस्तो खबर पाइयो। 12 गते दिन चाहिँ कस्तो कस्तो बाटोतिर सुतिरहेको जस्तो पनि थियो, अनि मैले उठाएको जस्तो पनि थियो, त्यतिकै बिउजेछु म।
फेरि त्यति सपना चाहिँ देख्नुभयो, त्यहाँभन्दा उपरमा त देख्नुभएको छैन।
छैन छैन।
तपाईँले लाग्छ तपाईँको श्रीमान के भयो जस्तो लाग्छ मनको कुरा तपाईँको? त आनी बानी थाहा छ श्रीमानको त,
मलाई त चाहिँ जहाँसम्म लाग्छ ऊ चाहिँ जिउँदै हुनुहुन्छ, कतातिर बोधारेर हिँडिरहेको होला कि भन्ने चाहिँ त्यस्तो सँग छ।
त्यस्तो सपना त तपाईँको मनमा। तपाईँले बुवालाई सपनामा देख्नु भएको छैन?
छैन सर,
छैन। माया त गर्नुहुन्थ्यो नि बुवा?
गर्नुहुन्छ।
के गर्नु त, काम गर्नुभन्दा जानुभन्दा अगाडि छोरी आमाले ख्याल गर्नु है भन्नुहुन्थ्यो होला।
होइन, म पनि काममा थिएँ, अनि त्यो दिन चाहिँ म पनि घरमा पुगेको थियो। घरमा पुग्दाखेरि चाहिँ बाबा निस्किनु थाल्नु भएको रहेछ। अनि अब म इलाम झापा इलाम भन्नुभएको थियो, काममा जान लागेको भन्नुभएको थियो, त्यति नै हो।
त्यति नै कुरा। आमाले भन्दा बाउले धेरै माया गरिन्छ, कोहीले आमाले धेरै माया गर्नुहुन्छ होइन, कसले धेरै माया गर्नुहुन्छ?
बराबरै हो। हजुर
यस बुवालाई अब यतिखेर के खाँदैछ, के लाउँदैछ होइन, यति दिन के भयो भनेर चिन्ता छ नि धेरै परिवारमा।
छ।
कतिजना छोराछोरी
हामी 5जना दिदीबहिनी छौँ, अनि लास्टमा जम्ले भाइ छ दुइटा।
साह्रै पीडामा छ होला बिचरा बुवा।
हजुर।
अब त्यस्तो अवस्थामा, वृद्ध अवस्थामा किन काम गर्नु पठाउनु भएको त त्यति टाढो? मकवानपुरदेखि त त्यो तपाईँले भनेको ठाउँ त टाढो हो नि त, धेरै बाटो।
अहिले चाहिँ जुन पहिला चाहिँ उहाँहरूले इलाम भनेर ल्याउनु भएको रहेछ, अनि इलाम चाहिँ धेरै टाढा होइन भन्नुभयो, अनि हामीले नि इलाममै होला भन्ठाने, अब ल्याउँदै गर्दा लाँदाखेरि चाहिँ उहाँ पुगेछ।
बुढेसकालमा, त्यत्रो बुढेसकालमा होइन काम नगर्दा पनि आखिरी खाएकै हुनुहुन्थ्यो होला, हो कि होइन भन्नु?
हुन्छ।
अब छोरीहरू त्यति धेरै रहेछ, छोराहरू रहेछ होइन, काम नगर्दा पनि आखिरी भात त खाएकै थिएन। के कसो त्यो नरिसाउनु है, अब मैले यति भनिहालेँ होइन, टाढो चाहिँ नपठाउनु पर्ने थियो भन्ने मेरो भनाइ थियो।
थियो। हजुर। हामीले पनि नजानु भनेकै थियो, नमानेर जानुभयो।
हजुर, अब अन्तमा के भन्नुहुन्छ, यो भिडियो त देश विदेश 77 जिल्ला, पाँचथरको कुना कुना, ताप्लेजुङको, इलामको, जहाँ पनि रहने सहर कुनामा रहने यो भिडियो फ्याट्टै देख्ने बित्तिकै एक सेयर, एक लाइक, एक कमेन्ट गरेपछि पक्कै तपाईँको बुवाको समान देख्ने मान्छेले पक्कै पनि देख्यो भने हामीलाई कल गर्छ, अथवा तपाईँको नम्बर पनि राखिदिन्छौँ तपाईँहरूको होइन, त्यहाँ कल गरेर होइन पक्कै यहाँ छ कि भन्छ के हो, के भन्नुहुन्छ देश विदेश सम्पूर्णलाई यो भिडियो सेयर गर्नुको लागि?
हजुरहरूले सबैजनाले हेरिदिनु होला, सेयर लाइक गरिदिनु होला। हाम्रो बुवालाई चाहिँ जति सक्दो चाँडो चाँडो सम्पर्कमा ल्याइदिनु होला। जसले जहाँ बसेर हेर्नु भएको छ उहाँहरूले चाहिँ सकेसम्म चाँडो हामीलाई सम्पर्कमा ल्याइदिनु होला।
तपाईँको आभार हुने थियो होइन उहाँहरूको।
तपाईँहरूको धेरै आभार हुने थियो र धेरै धेरै धन्यवाद पनि दिन्थ्यो।
हस् दर्शकबिन, यो भिडियो सेयर गर्नुहोला।
हस्।
बिचरा मकवानपुर जिल्लाबाट जहाँ चाहिँ कतिवटा जिल्ला पार गर्दै इलाम पार हुँदै उनीहरूलाई थाहै पनि छैन यति टाढो यो जिल्ला पार गर्दै आएर जब पाँचथरमा चाहिँ हाइड्रो पावरमा चाहिँ काम गर्नुभएको बुवा गयो आखिरी अन्तत उहाँको बुवालाई भेट्दै भेट्दैन, एकाएक गायब भएपछि आखिरी यस्तो कसरी भयो त दर्शकवृन्द? त्यस कारणले उहाँले मिडियाको सहायता लिनुभएको छ, प्रहरीको सहायता लिनुभएको छ र तपाईँहरूले यो भिडियो सेयर गर्नुभयो भने उहाँको बुवा भेट्यो भने यो भन्दा ठुलो धर्म कहीँ हुन्न भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।